दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द, नेपाली कांग्रेसले 15औं नियमित महाधिवेशन गर्ने भनिरहँदा कांग्रेसभित्रको आन्तरिक किचलोको कारणले गर्दा नियमित गर्ने कि विशेष गर्ने भन्ने उल्झनमै फँसिरहेको छ। विशेष गरी गगन थापा पक्षधरले महाधिवेशनको रटान लगाइरहेको बेला संस्थापन पक्ष भने महाधिवेशनबाट कहीँ न कतै भाग्न खोजिरहेको हो कि भन्ने भान पनि परिरहेको छ। कांग्रेसभित्रको आन्तरिक किचलोले अब नेपाली कांग्रेस पार्टी टुटफुटको सङ्घारमा पुग्ने त होइन, कतै विभक्त हुने त होइन कांग्रेस पार्टी भन्ने चर्चा परिचर्चा पनि छ। र सँगसँगै अब कांग्रेस सत्तासीन रहेर बाहिर निस्केको, ओलीसँग साँठगाँठ गरेर, ओलीसँग गठजोड गरेर, गठबन्धन गरेर बाहिर निस्केको कांग्रेस सत्ता बाहिर हुँदा छटपटाइरहेको अवस्थाको बिचमा पनि छ र भनिरहेको छ अब संसद बेउताउनुपर्छ, संसद बेउताएर हामी संविधान संशोधनदेखि लिएर अन्तरिम सरकारसम्म बनाउनुपर्छ भनेर भनिरहँदा कांग्रेसको अबको बाटो के हो? कांग्रेस विशेष महाधिवेशन कि नियमित महाधिवेशन, कांग्रेस संसद पुनर्स्थापना कि सरकारको अर्को नयाँ सरकार निर्माणको अभियान कुन अभियानमा लागेको छ भन्ने विषयमा हामीले कुराकानी गर्नेछौँ। हामीसँग कांग्रेसका युवा नेता हुनुहुन्छ शङ्कर तिवारी। सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भमा कांग्रेसभित्र किचलो छ, कांग्रेस टुटफुटको सङ्घारबाट अब गुज्रिरहेको छ, कांग्रेस कहिले फुट्छ, कहिले विभक्त हुन्छ, दुई टुक्रा हुन्छ भन्ने मान्छेहरूले बहस गर्न थालेका छन्। अधिवेशन पनि गर्न नसक्ने गरी थलियो होइन कांग्रेस, तपाईँहरूको पार्टी?
नेपाली कांग्रेस पार्टी देशको सबैभन्दा पुरानो पार्टी छ र विघटित संसदको सबभन्दा ठुलो पार्टी थियो र देशलाई सबैभन्दा ठुल्ठुला आन्दोलनहरूमा, देशको सबैभन्दा खतरनाक घुम्तीहरूमा, महत्त्वपूर्ण घुम्तीहरूमा देशलाई नेतृत्व दिएको पार्टी हो। यो पार्टीलाई एक किसिमको बुढ्यौली पनि लागेको छ, भनेको यो 8 दशक पार गरेको पार्टी छ, यो ट्रेडिसनल टाइप पार्टी छ। त्यो भएर यसको निर्णय प्रक्रिया अरू पार्टीमा भन्दा थोरै लामो छ, थोरै लम्बिन्छ।
अह अह
त्यो निर्णय प्रक्रिया चुस्त दुरुस्त नहुँदाखेरि आम मानिसहरूलाई कङ्ग्रेसले कतै ठिकठाक ठाउँमा नउभिने हो कि, आफ्नो ऐतिहासिक दायित्वबाट बिर्सने हो कि, चिफ्लने हो कि भन्ने भय, डर, आशंका आम मानिसहरूमा छ। त्यो भय, डर र आशंका आम मानिसहरूले कङ्ग्रेसका प्रति गरेको भरोसाले गर्दा उत्पन्न भएको हो। त्यही भएर अहिले भाद्र 23 र 24 को जेनजीको प्रदर्शनीले निम्त्याएको जुन उथलपुथल हो, त्यो उथलपुथल पछिको परिस्थितिमा काङ्ग्रेसले 1.5 महिना बितिसक्दा पनि त्यो जेनजी के थियो, जेनजीको प्रदर्शनी पछिको अवस्था के हो, त्यसबारेमा आधिकारिक धारणा बोलेको छैन।
अह अह
र काङ्ग्रेसले आम निर्वाचनमा सहभागी हुने कुरा बताएको छ, तर त्यो आम निर्वाचनमा सहभागी हुनको लागि कसको नेतृत्वमा सहभागी हुने हो त्यो कुरा बोलेको छैन। त्यो सबैका बीच नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरूले, बहुसङ्ख्यक 55% महाधिवेशन प्रतिनिधिहरूले काङ्ग्रेसको सिङ्गो कार्य समितिलाई अविश्वास प्रकट गरेर पार्टीको केन्द्रीय कार्य समितिमा दर्ता नम्बर 101 सहित आफ्नो त्यो फरक मत त्यो दाखिल गरेका छन्।
अह
विशेष महाधिवेशन माग राखेर विशेष महाधिवेशनले पार्टीको नयाँ नीति र नेतृत्व चयन गर्नेछ। काङ्ग्रेस पार्टी केन्द्रीय कार्य समितिले निर्णय गर्ने जति जति ढिला गर्छ त्यति नै विशेष महाधिवेशनतर्फ काङ्ग्रेस पार्टी उन्मुख भएको छ। त्यसरी हेर्नुपर्छ।
तर अधिकतम नेताहरूको भनाइ छ विशेष होइन, विशेषले त नेतृत्वको हेड मात्रै चेन्ज गर्ने हो, हामीलाई त कांग्रेस रिफर्म गर्नु छ, चाहे त्यो वडा तहदेखि केन्द्र तहसम्म, त्यसको लागि त हामीले नियमित महाधिवेशन गर्नु पर्यो भन्ने छ, माग छ। तर गगन पक्षधरले किन रटान लगाइरहेको छ विशेष महाधिवेशनको?
गगन पक्षधरले होइन, पार्टीको 55% बहुमत भनेको त्यो यो या त्यो पक्ष होइन, त्यसमा सबै पक्षका साथीहरूले काङ्ग्रेस पार्टी छिटो बदल्नुपर्छ, राष्ट्रिय राजनीति फास्ट ट्र्याकमा इन्ट्री गरेको छ, काङ्ग्रेसले पनि फास्ट ट्र्याकमा इन्ट्री गरेको, छिटो छिटो बदलिरहेको जुन राष्ट्रिय राजनीति छ त्यो अनुसार आफूलाई त्यो कामयाब राख्नुपर्छ भनेर त्यो निर्णय गरेको हो। यसको मतलब पार्टीलाई ढिलो चलाउन चाहनेहरूले पार्टीलाई ग्रासरुटदेखि नै चेन्ज गर्नुपर्छ भनेर भनिरहेका छन्। उहाँहरूले भनेको चाहिँ अधिवेशन आम निर्वाचनपछि फागुनपछि गर्ने भन्ने छ, जुन कुरा सरासर प्रतिगामी हुन्छ, काङ्ग्रेसको इतिहास विपरीत हुन्छ।
अधिवेशन त पार्टीलाई रिफर्म गर्ने हो भने निर्वाचन अगाडि नै गर्नु पर्यो। आसन्न निर्वाचन भन्दा नि यो मध्यावधिको जस्तो निर्वाचन भनौँ न, फागुनको निर्वाचन अगाडि नै गर्नु पर्यो।
हजुर
तर विशेष महाधिवेशन गर्दा अब जुन उमेर एउटा पार गरेको सिनियरहरूले कब्जा गरेको पार्टी भएको छ नि अहिले त नेपाली कांग्रेस, होइन?
हजुर,
अहिले 26-27 वर्षका 26-27 वर्षका जेनजीहरू हामी सांसद बन्ने भनेर त्यो अभियानमा लागिसकेका छन्।
सिनियर मात्रैको छैन,
नेपाली कङ्ग्रेसमा 26-27 वर्षकालाई नेपाली कङ्ग्रेसले टिकट दिन सक्छ, युवालाई टिकट दिन सक्छ? 30 वर्षभित्रकालाई सक्छ, 35 वर्षभित्रकालाई सक्छ?
सक्छ। नेपाली काङ्ग्रेस पार्टी युवा,
काङ्ग्रेस त वृद्धहरूको पार्टी हो। आज तपाईँ हेर्ने, तपाईँ नै 40 वर्ष माथिको हाराहारीको भइसक्नुभयो।
नेपाली काङ्ग्रेस 40 पुग्दैछु। नेपाली काङ्ग्रेस पार्टी स्थापना कालमा हामीले हेऱ्यौँ भने 2007 सालको क्रान्ति आह्वान गर्दा काङ्ग्रेस युवाहरूकै पार्टी थियो र विशेष गरी 36
37 वर्षको उमेरमा बीपी कोइराला गृहमन्त्री बन्नु भएको छ, 44 वर्षको उमेरमा प्रधानमन्त्री बन्नु भएको छ।
तपाईँ एकदमै ठिक कुरा भन्दै हुनुहुन्छ। त्यही भएर नेपालमा मैले अघि यहाँ आउनुभन्दा अगाडि बाटोमा सोच्दै थिएँ कि 2007 सालपछि एकदमै युवाहरूले लिड गरेको नेताको रूपमा हो होइन, 7 सालपछि नेपालमा युवाहरूले लिड गरेको क्रान्ति चाहिँ, युवाहरूले लिड गरेको प्रदर्शन चाहिँ यो जेनजी विद्रोह रहेछ।
युथहरूको पार्टी थियो नेपाली कङ्ग्रेस।
त्यो 46 भन्दा पनि, 36को भन्दा पनि, अथवा 17को प्रतिबन्ध भन्दा पनि, माओवादी हिंसा भन्दा पनि यो चाहिँ अहिलेको जेनजी हो।
राणा विरुद्ध लड्ने काङ्ग्रेसहरू जेनजी थिए, जेनजी त्यति बेलाका।
त्यति बेला भनेको त्यसपछिको त्यो युवा जमातले त्यो नेतृत्वविहीन भए पनि, नेतृत्व कुन हो भने क्लियर नभए पनि आज मात्रै रक्षा बमहरूको एउटा वक्तव्य आएको छ भनेको उनीहरूले त्यो आन्दोलनका क्रममा भएका जुन हिंसा छ, जुन लुटपाट छ, जुन आगजनी छ, त्यसको उप छानबिन गर्नुपर्छ भनेका छन्, जिम्मेवारीको कुरा गरेका छन्। नेपाली काङ्ग्रेस पार्टीले जेनजी मुभमेन्टलाई कसरी हेर्ने त, जेनजीको विद्रोहलाई कसरी हेर्ने काङ्ग्रेस पार्टीले परिभाषित गर्नुपर्छ। किनकि एउटा पार्टीले त्यो घटना के थियो, त्यो घटनाको मूलमा के थियो, जडमा के थियो, कुन परिपाक अन्तर्गत त्यो घटना भएको थियो र त्यो घटनाले देशलाई, देशवासीलाई र राजनीतिक पार्टीलाई दिएको सन्देश के हो र त्यसलाई कसरी, त्यसको उपलब्धिलाई कसरी लिपिबद्ध गर्ने भन्ने बारेमा काङ्ग्रेस पार्टीले आफ्नो आफ्नो धारणा मुखरित गर्नुपर्छ र त्यो मुखरित भएको धारणालाई नयाँ नेता मार्फत त्यो कुरा तय गर्नुपर्छ। नेपाली काङ्ग्रेस पार्टीले जसरी 15 सालमा काङ्ग्रेस युवाहरूको पार्टी थियो 15 सालको संसदमा, त्यसै गरी अब आउने संसदमा काङ्ग्रेस सबैभन्दा जवानहरूको पार्टी हुनेछ, त्यो कुरा लेखेर राख्नु होला।
तर मान्छेहरू के भन्छन् भने यो विशेष महाधिवेशनको रटानले काङ्ग्रेस रिफर्म चाहिँ हुँदैन। किन हुँदैन भने 40 वर्ष मुनिको त काङ्ग्रेसै हुँदैन। तपाईँहरू त 40 वर्ष मुनिकालाई त नेवी सङ्घमा समेट्दिनुहुन्छ, काङ्ग्रेसको नेता नै मान्न तयार हुनुहुन्न।
अहिले पनि होइन, तपाईँ काङ्ग्रेसमा अहिलेको मौजुदा महाधिवेशन प्रतिनिधिहरूमा 40 मुनि झन्डै 40% हाराहारी महाधिवेशन प्रतिनिधिहरू थिए र छन्। म तपाईँलाई भन्दैछु, ठिक छ, हो, त्यो बारेमा
टिकट कतिले पाए, सांसद कतिले भयो? प्रतिनिधि सभाको 79को निर्वाचनदेखि 82सम्म त संसदमा रिपोर्टिङ गर्ने मान्छे त मै हो।
पार्टीले आत्ममन्थन गर्न जरुरी छ। त्यो बारेमा पार्टीले आत्ममन्थन गर्न जरुरी छ, अवश्य पनि गर्नेछ। किनकि यो विशेष महाधिवेशनको विरोध गरिरहेकाहरूले पार्टीको रूपान्तरणलाई आम निर्वाचनपछि लान चाहेका छन्। विशेष महाधिवेशन भनेको महाधिवेशन प्रतिनिधिहरूले जेनजीको भावनालाई सम्बोधन गर्नको लागि आह्वान गरेको, डाक्न खोजेको, त्यसलाई हस्ताक्षर सङ्कलन गरेको, जेनजीको भावना समेट्नको लागि त्यो नै अन्तरिम उपाय हो, तत्कालीन उपाय हो र निकासी सबैभन्दा सहज उपाय भनेर भनेको। किनकि नयाँ अर्थात् विशेष अधिवेशनले नै जेनजीको भावनालाई सम्बोधित गर्छ, मुखर गर्छ, त्यहीँबाट पार्टीले आफ्नो आगामी कार्यदिशा तय गर्नेछ र जेनजीको भावनालाई मुखर गर्नेछ।
आजको दिनमा विशेष महाधिवेशन गरेर म नेतृत्व तहमा पुग्छु भन्ने एउटा स्ट्यान्ड गगन थापाको पनि हो। किन नेतृत्व चाहिँ म बन्नुपर्छ भने हिजो पनि संसदीय दलको निर्वाचन लडेको शेरबहादुर देउवासँग उहाँले आज कमिटमेन्ट गर्न सक्नुहुन्छ, प्रतिनिधि सभाको म नेतृत्व भयो भने 30% सांसद जेनजी आउनेछन् अथवा 35 वर्षभित्रका 25 वर्ष माथिका आउनेछन् भनेर कमिटमेन्ट गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ, त्यसमा हामीले आश्चर्य मान्नु पर्दैन। किनकि कङ्ग्रेस पार्टीले, मैले तपाईँलाई भनिहालेँ, ढिला निर्णय हुन्छ। कङ्ग्रेस पार्टीको हाउसले बसेर, कङ्ग्रेस पार्टीको जुन नयाँ कार्यसमिति आउँछ त्यसले बसेर जेनजीको प्रतिनिधित्व हुने गरी आफ्नो एउटा कार्यविधि तय गर्नेछ र हामीले काङ्ग्रेसलाई काङ्ग्रेसको संसदमा देखिने अनुहारहरू 15 सालको जस्तै जवान हुनेछन्।
तपाईँ 40 वर्षको हाराहारीमा पुगेँ भनेर आफैले भन्नुभयो होइन? तपाईँ नेपाली कङ्ग्रेसभित्रको दोस्रो प्रदीप गिरी भन्दा रहेछन् अचेल तपाईँलाई बडो बौद्धिक नेताको, शालीन नेताको रूपमा, मुखर नेताको, प्रखर नेताको रूपमा तपाईँलाई अहिले पछिल्लो समय तपाईँले परिचय स्थापित गर्नुभएको छ। अहिलेसम्म नेपाली कङ्ग्रेसले तपाईँलाई सांसदको क्याडरको रूपमा उठाउने त्यो चेष्टा गरेन। अझै तपाईँ भन्दै हुनुहुन्छ काङ्ग्रेसले युथ नेता उत्पादन गर्छ भनेर भन्दै हुनुहुन्छ। कुन गुमराहमा राख्न चाहनुहुन्छ अहिलेका युथलाई तपाईँ?
प्रदीप गिरी वा पार्टीका अरू कुनै सिनियर नेताहरूसँग मेरो नाम जोडिनु मेरो लागि अहोभाग्यको विषय हो। त्योभन्दा ज्यादा तपाईँहरूले मेराप्रति देखाएको स्नेहको विषय हो। त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी गत 79को आम निर्वाचनमा होस् वा 74को आम निर्वाचनमा होस्, मेरो नाम पार्टीको क्षेत्रीय कार्य समितिबाट सिफारिस भएको थियो। म रेसमै छु, म रेसबाट टाढिएको पनि छैन, बाहिरिएको पनि छैन र सम्भवतः तपाईँहरूको आशा कामना आगामी निर्वाचनमा पुरा हुनेछ।
तर गन्जाको यस्तो छ नि कङ्ग्रेसभित्र, नयाँले त चान्सै पाउँदैनन्, युथले चान्सै पाउँदैनन्,
पाउँछन्, निश्चिन्त रहनुहोस्, निश्चिन्त रहनुहोस्। अब पार्टी
बुढाहरूको पार्टी भएको छ क्या अहिले त, वृद्धहरू वृद्ध भत्ता खानेहरूको पार्टी भइसक्यो कङ्ग्रेस त।
तपाईँले भनेको हो त्यही हो। नेपाली कांग्रेस पार्टीमा 62-63 यता ओल्ड स्कुल अफ थट र न्यू स्कुल अफ थट बीच निरन्तर सङ्घर्ष चलिरहेको छ र गगन थापाहरू महामन्त्रीमा पार्टीमा प्रभावशाली रूपमा प्रवेश गरिसकेपछि त्यो पुरानो स्कुललाई विदाई गर्ने शेरबहादुर देउवाले कार्यभार दिएर एक किसिमको अन्तरिम विदाई लिइसक्नु भएको छ र त्यसलाई तत्क्षण विदाई गर्नको लागि उहाँको समूहले अन्तिम प्रतिरोध गरिरहेको छ र यो विशेष अधिवेशन भन्नुहोस् वा नियमित अधिवेशन होस्, काङ्ग्रेस पुसबाटै नयाँ काङ्ग्रेस, परिवर्तित काङ्ग्रेस र जेनजीको भावनाको प्रतिनिधित्व गर्ने काङ्ग्रेस बन्नेछ, जवानहरूको काङ्ग्रेस बन्नेछ, तरुणहरूको काङ्ग्रेस बन्छ।
यो भनिरहँदा तपाईँहरूलाई कहिलेकाहीँ लाग्छ कि लाग्दैन, गगन थापा इभन शङ्कर तिवारी 72 साल संविधान निर्माण पछाडि 74 सालको निर्वाचनमा जाँदै गर्दा कङ्ग्रेसमा गगन थापाहरूले नेतृत्व हाइज्याक गर्न सक्नु पर्थ्यो। त्यो समयमा धेरै ढिला भयो, एक दशक ढिला भइसक्यो नेपाली कङ्ग्रेसमा भन्ने बहस चल्ने गर्छ। यो बीचको पुस्ता, अङ्कलहरूको पुस्ता, शब्दैले चाहिँ भन्नुपर्दा निकममा पुस्ता भएको कारणले गर्दा आज यो जेनजी आन्दोलन, यत्रो विद्रोह, यत्रो विध्वंस, सिंहदरबार र अदालत जल्यो, यो त गगनहरूको कारणले भएको हो।
तपाईँले भनेको यो 36 सालदेखि 46 सालसम्मको जुन जेनेरेसन काङ्ग्रेस पार्टीमा प्रवेश गर्यो त्यो जेनेरेसनलाई म डेड जेनेरेसन भन्न रुचाउँछु। त्यो जेनेरेसनले उपयुक्त समयमा विद्रोह नगरेकै हो। त्यो जेनेरेसन उपयुक्त समयमा विद्रोह नगरेको भएरै गिरिजा प्रसादले पनि बारम्बार चान्स पाउनुभएको हो र शेरबहादुर देउवाले झन् त्योभन्दा आवश्यकताभन्दा ज्यादा चान्स पाउनुभएको हो र गगन थापाले त्यो 46 सालपछि पार्टीमा प्रवेश गरेको पुस्ताले जुन किसिमको उभार ल्याइरहेको छ त्यसलाई हामीले साधुवाद प्रकट गर्नुपर्छ र त्यो 46 सालपछिको पुस्तालाई प्रतिरोध गर्न 46 सालभन्दा अघिको पुस्ता कम्मर कसेर लागिरहेको छ। काङ्ग्रेसको फाइट त्यहीँनिर भइरहेको छ, काङ्ग्रेसभित्रको आन्तरिक सङ्घर्ष त्यहीँनिर भइरहेको छ र जेनजीका पुस्ताहरू समेत कङ्ग्रेसमा जगमगाएर उठिरहेका छन्, जागिरहेका छन्, आफ्नो प्रतिरोधी स्वरहरू र आफ्नो स्पेसको लागि त्यहाँभित्र लडिरहेका छन्। त्यो आवाजलाई मुखर बनाउने काम मैले पनि गरिरहेको छु, त्यसमा तपाईँहरूको पनि साथ जरुरी छ।
यो विशेष महाधिवेशनले मात्रै माथि टाउको अनुहार मात्रै चेन्ज गरेर कति सिट ल्याउँछ काङ्ग्रेसले अब
यो के छ भन्दाखेरि प्रतिनिधि सभामा अहिले कङ्ग्रेस जस्तो कङ्ग्रेस पार्टीलाई प्रक्रियामा भाग लिने कुरा ठुलो कुरा हो।
प्रतिनिधि सभामा?
जसरी 36 सालको जनमत सङ्ग्रह निशर्त भाग लियो काङ्ग्रेसले, त्यति बेला कङ्ग्रेसभित्रकै नेताहरू, कम्युनिस्ट नेताहरू, मनमोहन अधिकारी लगायतले बीपी कोइरालालाई सशर्त भाग लिनुपर्छ भनेर भनेका थिए। बीपीले मैले सशर्त भाग लिन्न भनेर निशर्त त्यो जनसङ्ग्रहमा भाग लिनुभएको थियो र निर्वाचन परिणाम आए लगत्तै धाँधली भयो भनेर काङ्ग्रेस पार्टीभित्रका र बाहिरका मानिसहरूले हामीले देखाइदिन्छौँ, पञ्चायतलाई यत्तिकै हामीले विरोध गरेर तर्साइदिन्छौँ, ढालिदिन्छौँ भनेका थिए। तर बीपी कोइरालाले होइन, प्रक्रियामा भाग लिएपछि हामी वैधानिक प्रतिपक्ष भएका छौँ, हामीले पर्खिनुपर्छ भनेर परिणामलाई स्वीकार गर्नुभएको थियो। त्यसै गरी 2064 सालमा नेपाली काङ्ग्रेस पराजित हुने जाँदा जाँदै पनि गिरिजाप्रसाद कोइरालाले प्रथम संविधान सभाको निर्वाचन गराउनु भएको थियो र त्यसै गरी 2074 सालमा वाम एकता भइसकेपछि काङ्ग्रेस पराजित हुने निश्चित थियो। त्यति बेला शेरबहादुर देउवाले चुनाव सार्न सक्नुहुन्थ्यो, आनाकानी गर्न सकिन्थ्यो होइन, तर काङ्ग्रेस त्यति बेला पनि आम निर्वाचन गराएको भनेको काङ्ग्रेसले जहिले पनि प्रक्रियालाई जोड दिन्छ र कुनै पनि लोकतान्त्रिक परिपाटीमा प्रतिपक्ष झन् जिम्मेदार हुनुपर्छ। काङ्ग्रेस सत्ता पक्षमा पुग्छ वा प्रतिपक्षमा पुग्छ महत्त्वपूर्ण होइन, देश संवैधानिक ट्र्याकमा जान्छ कि जाँदैन, देश लिकमा हिँड्छ कि हिँड्दैन, देशभित्रको लोकतान्त्रिक स्पेस रहन्छ कि रहँदैन र त्यहाँभित्र लोकतान्त्रिक संस्थाहरूले काम गर्न पाउँछन् पाउँदैनन् त्यो मूल कुरा हो। त्यही भएर काङ्ग्रेसले अहिले नयाँ नेतृत्वसहित पहिलो पार्टी बन्ने ख्वाबसहित महत्त्वाकांक्षासहित यो आम निर्वाचनमा सहभागी हुँदैछ।
तपाईँ नेपाली कङ्ग्रेसको युवा नेता शङ्कर तिवारी, तपाईँले आज यो हटसिटमा बसेर ठ्याक्कै भन्न सक्नुहुन्छ काङ्ग्रेसमा युथहरूले, जेनजीहरूले अथवा 35 वर्ष 40 वर्षभित्रका अधिकतम युवा 40% युवाले टिकट पाउँछन् होल टिकटको 165वटा निर्वाचन क्षेत्रभित्र भनेर तपाईँले कमिटमेन्ट गर्न सक्नुहुन्छ यहाँ बसेर?
तपाईँले अनुमान गरे भन्दा धेरै सिट कङ्ग्रेसले युवाहरूलाई दियो भने के गर्ने? आश्चर्य नमान्दा हुन्छ, किनकि त्यही युवाहरूले, त्यही जेन्जी युवाहरूले हजुरआमा पुस्ताको, हजुरबुवा पुस्ताको व्यक्तिलाई प्रधानमन्त्री बनाएको होइन। मन्त्रीहरूमा कस कसको सिफारिस भएको भनेको प्रत्येक कुरालाई युवा मात्रै हुन्छ, युवा मात्रै भएर समाधान हुन्छ भन्ने कुरा पनि होइन, तर उमेरको प्रतिनिधित्व महत्त्वपूर्ण कुरा हो। तपाईँहरूको कुरालाई पार्टीले निश्चय एड्रेस गर्नेछ र तपाईँले भनेको 33% होला 40%को दायरालाई पार्टीले सम्बोधन गर्नेछ।
अब त
पार्टीमा युवाहरूको कुनै कमी छैन।
कुनै कमी छैन। नेविसंघका नाममा, तरुण दलका नाममा
79को निर्वाचनको हेर्ने हो भने नेपाली कांग्रेस सबैभन्दा ठुलो लार्जेस्ट पार्टी, तर सांसदहरू के थिए, ठेकदार थिए, व्यापारी थिए, सारा कुरा थिए। तर नयाँ पार्टीबाट 26 वर्षका सांसदहरू थिए हाम्रै आँखा अगाडि। कङ्ग्रेसले त्यो अपर्च्युनिटीलाई कहिल्यै पनि ज्ञान गर्न सकेन। तपाईँहरूले आत्मआलोचना कहिले गर्नु भएन?
काङ्ग्रेसले मनाङबाट योगेश गौचनलाई 26 वर्षको उमेरमा माननीय बनाएको होइन, तपाईँहरूले देख्नुभयो नि त्यो कुरा, बिर्सन मिल्छ
प्रदेश सभामा।
होइन? सङ्घकै सांसद बन्नुभएको छ, सङ्घकै सांसद बन्नुभएको छ। इतिहास ठिकठाक पढ्नु पर्यो तपाईँले योगेश गौचनलाई।
तर एक छिटफुटको कुरा हो यो त, एक हातको कुरा हो।
हो, त्यही भएर अब त्यो एकाध अपवाद बनेर बहुमत नै युवाहरू आउनेछन्, तपाईँ निश्चिन्त रहनुहोस्। पार्टी अब वृद्धहरूको पार्टी, त्यसलाई अन्तिम फाइट, अन्तिम सङ्घर्ष चलिरहेको छ। विशेष महाधिवेशनलाई गरिएको हस्ताक्षर पनि पार्टी युवाहरूको पार्टी बनाउनलाई गरिएको पहल हो, कोसिस हो, पहल कदमी हो।
अब कसरी हुन्छ त त्यसो भए? अब संस्थापन पक्ष सात भाइको एउटा ठुलो सङ्गठन छ, त्यहाँभित्र एक खालको दबदबा छ। अब त्यसलाई चिरेर गगनले यो जोलीमा त सभापति बन्न सक्दैनन् भनेर भन्छन् मान्छेहरू।
ती सात भाइहरूको अवस्था के छ,
अहिलेसम्म चिर्न सकेनन् गगनले, अब कहाँ चिर्छन्?
ती सात भाइहरूको अवस्था के छ भन्ने कुरा यो 55% हस्ताक्षरले ती वंशबाट आएका, अंश परम्पराबाट आएका उनीहरू सबैको हकीकत थाहा भइसकेको छ। र 10 वर्ष जुन किसिमको रजगज शेरबहादुर देउवाको नाममा, शेरबहादुर देउवाको काँधमा राखेर जसरी बन्दुक पड्काएका थिए, अब उनीहरू अब त्यो हरिने भयो, लुटिने भयो, चुडिने भयो भनेर अत्तालिएको अवस्था हो। त्यो आवाजको धेरै दम छैन। त्यसमा अहिले मुख्य रूपमा बोलिरहेको जम्मा एकजना नेताहरू हुन्छ, बाँकी त सुस्ताइसक्नु भएको छ। म उहाँहरूको बारेमा सम्मानसहित ज्यादा टिप्पणी गर्न चाहदिनँ।
भने पछाडि गगनको जिन्दगी भनेको चाहिँ नेतृत्व विरुद्ध लड्दा लड्दै जाने भयो, आफूले नेतृत्व लिने कुरा एकादेशको कथा बन्ने भयो, होइन?
हेर्नुहोस्, इतिहासमा नेताहरूको गान्धीको जीवन अङ्ग्रेजहरूको विरुद्धमा लड्दा लड्दै गएको थियो। बीपी कोइरालाको नेपाललाई लोकतन्त्रको पाठ सिकाउँदै सिकाउँदै गएको थियो र गगन थापाको आफ्नो युवा जुन झन्डै 3 दशक उमेर नेपाली राजनीतिमा एउटा सच्चा लोकतन्त्रको लागि, गणतन्त्रको स्थापना गर्नको लागि, यहाँका संस्थाहरूलाई मजबुत गर्नको लागि र नौजवानहरूलाई यो रियल डेमोक्रेसी के हो, इन्टरनल डेमोक्रेसी कसरी फङ्सन गर्छन् र पाठ पढाउनमा चाहिँ लगानी भएको कुरा साँचो हो। त्यसका बावजुद उहाँ छिटै नै ड्राइभर सिटमा पुग्दै हुनुहुन्छ, हामी आशावादी भएर हेरौँ।
यो बिचमा यो 79 देखि 82 सम्म बाटो बिराएको गगन थापाले,
गगन थापाले बाटो बिराएको होइन, कुनै पनि डेमोक्रेटिक पार्टीमा रहिसकेपछि त्यो पार्टीको नर्म्सहरू मान्नुपर्ने भएकाले उहाँ रुल अफ the game मानेको भएर उहाँ ढिला जस्तो देखिएको हो।
तर सत्ताको निकट भए जस्तो देखियो, खुलेआम भएका भ्रष्टाचारहरू विरुद्ध कहिले मुखर भएको देखिएन गगन थापा। केपी ओलीको सरकारमा चाहिँ त्यस्तै राजनीतिक संयन्त्र जो असंवैधानिक थियो त्यसैको सदस्य भएर काम गरेको देखियो।
गगन थापा त्यो राजनीतिक संयन्त्रलाई कुनै संवैधानिक आवरण दिएको थिएन,
त्यो चाहिँ संविधानले नचिनेको हो।
होइन, संविधानले चिनेको भनेर उहाँहरूले दावा गर्नुभएको पनि थिएन।
आज जति संविधानको हवाला दिए पनि
सरकारलाई सरकारको नीति नियम ढिलाढाला शैलीले गर्ला भनेर सघाउनुको लागि केही उहाँले गुड नोटिसमा, गुड बुकमा रहेर काम गरेको हो। र जहाँसम्म तपाईँले गगन थापाले भ्रष्टाचारको विरोध गरेनन्, आवाज उठाएनन् भन्ने बारेमा संसदमा र सडकमा सबभन्दा धेरै सरकारले गरेका सत्तामा हुँदा होस् होइन, संसद विघटित हुनभन्दा 10 दिन अगाडि मात्रै गगन थापाले यो सरकारको नीति पनि ठिक छैन, मती पनि ठिक छैन बोल्दै हुनुहुन्थ्यो।
प्रतिपक्षमा रहँदा
तपाईँले जुन प्रश्न गर्नुभएको छ त्यो प्रश्नले तपाईँ स्वयंलाई न्याय गर्दैन। गगन थापा जहिले पनि भ्रष्टाचारको खराब शासन विरुद्धमा बोल्दै आइपुग्नु छ।
स्ट्यान्ड लिने र अभिव्यक्ति दिने कुरा
उहाँले स्ट्यान्ड लिनुभएको छ, उहाँले स्ट्यान्ड लिनुभएको छ।
त्यो भनेको त्यो फरक कुरा हो राजनीतिमा। उहाँले अभिव्यक्ति दिनुभयो तर स्ट्यान्ड प्रतिपक्षमा हुँदा बाहेक कहिले पनि लिनु भएन।
फरक कुरा होइन, फरक कुरा होइन। सरकारले आफ्नो भूमिका सजगतापूर्वक अपनाउनु पर्छ भनेर सत्तामा रहँदा खबरदारी गर्ने, लोकलाजको लागि होइन, लोकलाजको लागि होइन।
लोक लाज टार्ने अभिव्यक्ति भन्छ
उहाँलाई पनि उहाँले सुविधाभोगी राजनीति गर्न चाहेको भए उहाँले पनि आधा दर्जन पटक मन्त्री बन्ने अवसर सहजै पाउनुहुन्थ्यो, तर उहाँले मन्त्रीलाई कहिले पनि प्रधानता दिनु भएन। जनताको आवाजहरू, यहाँका गरिब, यहाँका उत्पीडित, यहाँका दलित, यहाँको उत्पीडन रहेको मधेस कर्णालीको पक्षमा बोलेर नै उहाँले आवाज मुखरित गरिरहनु भएको, सुशासन पक्षमा बोल्नुभएको र 21st century चाहिँ को डेलिभरी सिस्टम, गभर्नेन्स सिस्टम बदलिनुपर्छ भनेर उहाँले कोसिस गरेको।
भने पछाडि अब तपाईँहरू निर्वाचन अगाडि नियमित महाधिवेशनको पक्षमा हुनुहुन्न त्यसो भए?
नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले बोले, 80 वर्षको 8 दशक इतिहासमा पहिलो पटक बोले कि विशेष अधिवेशन गर, पार्टीको नेतृत्व छिटो बदल, पार्टीले नयाँ नेता चयन गर, पार्टीले नयाँ नीति चयन गर भनेर बोलिसके। त्यो कार्यकर्ताहरूले बोलिसकेपछि काङ्ग्रेस पार्टीसँग एउटा विकल्प भनेको त्यो विधिवत दर्ता भएको असोज 29बाट पुस 29 गतेभित्र नियमित अधिवेशन गर्यो भने त्यो प्रस्ताव निस्तेज हुन्छ, नभए विशेष अधिवेशन जान्छ। त्यो गरी पार्टी कार्यकर्ताको आवाज हो। म पनि त्यो एउटा हस्ताक्षरकर्ताको भएर मेरो पनि आवाज विशेष, म विशेष महाधिवेशनको पक्षमा छु र आज पनि गगन थापा होला, होइन, अहिले पनि गगन थापा, विश्वप्रकाश शर्मा, गुरुराज घिमिरे, प्रदीप पौडेल लगायत सबैजना 17(1) अन्तर्गतको नियमित महाधिवेशनको पक्षमा हुनुहुन्छ, मिलनबिन्दुको पक्षमा हुनुहुन्छ।
तपाईँ पनि विशेष महाधिवेशनको पक्षमा, गगन थापालाई कहिले सभापति बनाउन सकिन्छ भनेर सपना देखेर बस्नु भएको छ।
यदि पार्टीको बहुमत, पार्टीको सातभाइ होला, अरू जोसुकै होला, उहाँहरू मिलनबिन्दुमा नजाने हो भने विशेष महाधिवेशनमा पुग्ने बाहेक अर्को कुनै उपाय छैन।
त विशेष महाधिवेशनको एउटा तबका चाहिँ जस्तो के भनिरहेछ भने प्रत्येक अब चुनावमा जान त सङ्गठन त गाउँ स्तरसम्मको सङ्गठनलाई चलायमान बनाउनु पर्यो नि त। त्यो त नियमित महाधिवेशनले मात्रै चलायमान बनाउन सक्छ, जागरुक बनाउन सक्छ।
नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरू कहाँ बस्छन्? काठमाडौँमा बस्छन्, सदरमुकाममा बस्छन्, गाउँमा बस्दैनन्। गाउँ गाउँबाट 4045
त्यसो भए अब तपाईँहरूको महाधिवेशन प्रतिनिधिले मात्रै राजनीति गर्दा काङ्ग्रेसले पार पाउँछ?
होइन, म हस्ताक्षर गराउन गाउँ गएको बेलामा, गाउँमा भेला गर्दा, चौतारोमा भेला
काङ्ग्रेस ठुलो पार्टी बन्छ? वडाको काङ्ग्रेस चाहिँदैन, नगरको काङ्ग्रेस चाहिँदैन।
गर्दाखेरि हामीले महाधिवेशन प्रतिनिधिको साइन त यहाँबाट गरेर पठाइन्थ्यौँ, तपाईँले काठमाडौँमा गएर हस्ताक्षर बुझाउनु ढिला भयो शङ्करजी, हामी त फोनबाटै तपाईँ यहाँबाट हस्ताक्षर पठाइन्थ्यौँ, तपाईँ यहाँ किन आएको, किन समय बर्बाद गरेको भनेर भन्ने हुन्थ्यो। आम कार्यकर्ताहरू भनेको कार्यकर्ताहरूको घेराबन्दीमा परेर महाधिवेशन प्रतिनिधिहरूले पार्टी बदल्नलाई हस्ताक्षर गरेको हो। यसको मतलब पार्टी कार्यकर्ताहरू यो ढिलाढाला गरेर हुँदैन भनेर भनिरहेका छन् कि छिटो छिटो निर्णय गर भनेर पार्टी कार्यकर्ताहरूले, ग्रासरुटको कार्यकर्ताहरूले दबाब दिएर महाधिवेशन प्रतिनिधि विशेष अधिवेशनलाई हस्ताक्षर गरेको, त्यसरी हेर्नुपर्छ, त्यसरी बुझ्नुपर्छ।
एकजना भन्दा त अब संस्थापन पक्षधरको भनेर तपाईँहरूले ब्लेम लगाउनु होला, तर कङ्ग्रेसको एकदमै निकट रहेको व्यक्ति तर कङ्ग्रेसको पार्टी राजनीतिसँग खासै सरकार नरहेको व्यक्ति, उहाँले विश्लेषणको भूमिका निर्वाह गरिरहेको व्यक्ति, उहाँले के भन्नुभएको थियो भने, तपाईँलाई चाहियो भने म अन्तर्वार्ता पछाडि नाम पनि दिउँला, उहाँले के भन्नुभएको थियो भने यो विशेष महाधिवेशनले शेरबहादुरको ठाउँमा गगनको टाउको लिएर आएर केही हुनेवाला छैन, गर्न त नियमित महाधिवेशन नै पर्छ, त्यो महाधिवेशन पनि विधान संशोधन गरेर गर्नुपर्छ।
उहाँले
कसरी गर्नुपर्छ भन्दा 40 वर्ष मुनिकोलाई 40% कोटा छुट्याएर 60सम्मकोलाई 30 र 60 माथिकोलाई 30, यसरी 100 बनाएर अधिवेशन गर्यो भने मात्रै काङ्ग्रेस रिफर्म हुन सक्छ, नभए सक्दैन।
त्यो सबै कुराको
काङ्ग्रेसलाई कसले पत्याउँछ? अब अहिलेको नयाँ जेनेरेसनले काङ्ग्रेसलाई पत्याउँछ भनेर उहाँले बडो आक्रोश पोख्नु।
त्यो जुन कार्यकर्ताहरूले, जुन मानिसहरूले आफूले निर्वाचित गरेका महाधिवेशन प्रतिनिधिहरूलाई बोल्न लगाए, काङ्ग्रेसको विशेष अधिवेशनको कार्याविधि के हुन्छ, त्यसले पार्टी विधान कसरी संशोधन गर्छ, त्यसको लागि विशेष अधिवेशन डाकिनुभन्दा अगाडि केन्द्रीय कार्य समितिले होला अथवा त्यही विशेष अधिवेशन स्थलमै नयाँ विधिहरू निरूपण हुनेछन्, विधान पनि संशोधन हुनेछ। विधान संशोधन नगरिकन काङ्ग्रेसको नयाँ अधिवेशन हुँदैन, तपाईँ निश्चिन्त रहनुहोस्। त्यही भएर छिटो समाधान गर्न विशेष अधिवेशन गरेको, विशेष अधिवेशनले काङ्ग्रेसलाई नयाँ जीवन दिनको लागि एक्सन लिएको, एक्सनमा गएको, यसले त्यसलाई अवरोध गर्दैन, तर पार्टीलाई एक थरी ठुलो तबका पार्टीको नवजीवनलाई अवरोध गरेर आम निर्वाचनपछि काङ्ग्रेसको भविष्यलाई धकेल्न खोजिरहेका छन्, काङ्ग्रेसलाई प्रजा परिषद बनाउन खोजिरहेका छन् र शेरबहादुर देउवाको लेगेसीलाई मातृकाको लेगेसी बनाउन खोजिरहेका छन्। त्यसरी हेर्नुपर्छ।
अहिले कुरा गऱ्यौँ काङ्ग्रेसको आन्तरिक राजनीति र अधिवेशनका कुराहरू गऱ्यौँ। अब सरकारका कुराहरू, अहिले बनेको अन्तरिम सरकार, र नेपाली कङ्ग्रेस र तपाईँ नेपाली कङ्ग्रेसभित्रका युवा नेताहरूले कसरी हेर्नु भएको छ सुशीला कार्कीको अन्तरिम सरकारलाई?
म अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीको इन्टेन्सनलाई खराब भन्न चाहन्न। हाम्रो एउटा त्यत्रो उथलपुथलपछि उहाँले जुन जिम्मेवारी लिने आँट गर्नुभयो त्यसका लागि म सम्मान गर्छु र यही सरकारलाई आँट दिएर, भरोसा दिएर, आँट दिएर नै निर्वाचनमा जानुपर्छ भन्ने मेरो राय छ।
भनेको तपाईँहरू यो सरकारलाई सपोर्ट गर्ने पक्षमा हुनुहुन्छ।
यो सरकारलाई काङ्ग्रेसले पुरा सपोर्ट गरेको छ। यसले जेनजी विद्रोहका क्रममा, प्रदर्शनी क्रममा भएका जुन किसिमको आतङ्क लुटपाट भयो त्यसको बारेमा छानबिन गर्नुपर्छ, पहिला भएका भ्रष्टाचारका विषयमा छानबिन गर्नुपर्छ र त्यो बाहेक आम निर्वाचनको लागि शान्तिपूर्ण भयरहित वातावरण कायम गरेर तोकिएको मितिमै निर्वाचन गर्नुपर्छ। त्यसलाई काङ्ग्रेसको पूर्ण समर्थन छ।
तर कतिले के भन्छन् भने कङ्ग्रेसले कलङ्कको टीका लगाइसके पछाडि बनेको सरकार हो यो भनेर भन्छन्।
मैले भने काङ्ग्रेस त्यति बेला सरकारको अंशियार भएकाले, संसदको ठुलो दल भएकाले काङ्ग्रेसले आफ्ना भागमा रहेको जिम्मेवारी भाग्न पाउँदैन। काङ्ग्रेसको हातमा
किनभने अब 7 सालको आन्दोलनको नेतृत्व काङ्ग्रेसले गर्यो, 46 सालको राजनीतिक परिवर्तनको नेतृत्व काङ्ग्रेसले गर्यो, 62-63को नेतृत्व काङ्ग्रेसले गर्यो, संविधान निर्माण बनाउनेको नेतृत्व पनि काङ्ग्रेसले गर्यो।
जरुर
तर आज कांग्रेस सत्तासीन भएर कांग्रेस ओलीको मतीमा लाग्दा कांग्रेस एमालेकरण हुँदा भएको परिणाम हो यो त भनेर भन्छन्।
तपाईँको कुरामा मेरो सम्पूर्ण समर्थन छ। कांग्रेस सत्ता शेरबहादुर देउवाको युगमा कांग्रेस सत्ता विलासमा मग्न भएकाले सिद्धान्त बिर्सेर, म भन्दैछु फेरि, सत्ता विलासमा मग्न भएकाले सिद्धान्त बिर्सेर त्यो कांग्रेस बदल्नुपर्छ भनेर ग्रासरुटका कार्यकर्ताहरू आत्तिएर महाधिवेशन प्रतिनिधिहरूलाई विशेष अधिवेशनलाई हस्ताक्षर गर्नलाई आह्वान गरेका हुन्। त्यही भएर कांग्रेसको अनुहारमा लागेको कालो पोत्नको, अनुहारमा पोतिएको कालो मेट्नको लागि पनि मेटिन्छ।
अब मेटिन्छ र भने
2007 सालको जुन तदारुकता थियो, जुन नेतृत्व थियो, 46 साल जुन नेतृत्व थियो, 62 जुन नेतृत्व थियो, जेनजी आन्दोलनका क्रममा भएको गल्तीका प्रति कांग्रेसले माफी मागेर त्यसका महामन्त्रीले माफी माग्न सक्नुभएको छ। पार्टी सभापतिले अप्रत्यक्ष भाषामा माफी माग्नुभएको छ। पार्टीको चालु केन्द्रीय कार्यसमिति बैठकले आम देशवासीसँग माफी माग्नेछ र नयाँ कांग्रेस बनेर नयाँ सङ्कल्पसहित जेनजीको भावनालाई, जेनजीको आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने गरी अगाडि बढ्नेछ र त्यसको पनि कांग्रेस नायक शक्ति हुनेछ।
परिस्थिति बदलिए पछाडि नेताहरू त कलाकार जस्ता भएछन् अहिले है, माफी पनि मागिदिने, इन्टरभ्यूमा गएर नाटक मञ्चन गरिदिने, परिस्थिति अनेक अनेक भिन्न भिन्न देखाउने।
तपाईँलाई म इन्दिरा गान्धीको उदाहरण दिन चाहन्छु। इन्दिरा गान्धीले 1975मा भारतमा सङ्कटकाल लगाउनु भयो। त्यो सङ्कटकाल झन्डै 17-18 महिना चल्यो र इन्दिरा गान्धीले आम निर्वाचन आह्वान गर्नुभयो। त्यो आम निर्वाचनमा इन्दिरा गान्धीको एकदमै बुरी हार भयो, उहाँ स्वयं पराजित हुनुभयो र त्यसपछि इन्दिरा गान्धीले आत्मनिरीक्षण गर्नु, आत्मपरीक्षण गर्नुभयो र देशवासीसँग उहाँले माफी माग्नुभयो, मैले सङ्कटकाल लगाउन नहुने रहेछ, सङ्कटकालका दरमियानमा मैले 1 लाख मानिसहरूलाई जेलमा हालेँ, त्यो मबाट गल्ती थियो भनेर माफी माग्नुभयो र त्यसको 3 वर्षपछि उहाँ प्रधानमन्त्री हुनुभयो। त्यसै गरी कांग्रेसका नेता गगन थापाले पनि आफ्नो पहिलो सम्बोधनमा जेनजी विद्रोहपछिको पहिलो सम्बोधनमा 27 गते उहाँले 26 गते नै देशवासीलाई सम्बोधन गरेर हामीबाट भएको गल्ती स्वीकार्छौँ भनेर भन्नुभएको छ। नयाँ दिशाका लागि जेनजीहरूलाई उनीहरूको आन्दोलनलाई स्यालुट गर्दै, उनीहरूलाई सम्मान गर्दै, नमन गर्दै, उनीहरूको मुभमेन्टसँग आफू 62 सालको उमेरमा कसरी त्यो आन्दोलनमा सहभागी भएको कुरा उहाँले सम्झिनु भएको थियो, सम्झना गर्नुभएको थियो। त्यही भएर कुनै पनि नेताले आफूले गरेको गल्तीबाट पाठ सिक्दै त्यो आम मानिससँग माफी मागेर नयाँ सङ्कल्पसहित अगाडि बढ्ने कुरालाई हामीले, किनकि मानिस पनि एउटा भावना संवेदना भएको प्राणी हो, नेता स्वाभाविक रूपमा भावना संवेदना तर्क चल्छ।
मैले एउटा स्मरण गरेको क्या 23,
त्यही भएर हामीले नेताले लिएको निर्णयलाई एउटा कलाकारले गरेको अभिनयसँग तुलना गरेर उनीहरूको खिसिट्यौरो गर्नु, हाँसी मजाक उडाउनु राम्रो हुँदैन।
जस्तो मैले स्मरण गरेको कि 23 गते जुन विध्वंस सरकारको तर्फबाट भयो, 19 जना केटाकेटीहरू बच्चा बच्ची भाइ बहिनीहरू गोली लाएर सडकमा ढले। त्यति बेला हामीलाई के लागेको थियो भने साँझ चाहिँ गगन थापाले सम्बोधन गर्छन् र भन्नेछन् अब नेपाली कङ्ग्रेसले सरकारबाट ब्याक हुन्छ, सरकारबाट समर्थन फिर्ता लिन्छ भनेर भन्नेछन्।
उहाँहरूले त्यो दिन उहाँ सुन्नुहोस्, हामीले फेरि एउटा
तर हामीले कुर्दा कुर्दै हाम्रो आम नेपाली जनताले गगन थापाले अभिव्यक्ति आउँछ, सरकारबाट बाहिर जान्छौँ भनेर उनले अभिव्यक्ति दिए, महामन्त्री द्वयको निर्णय आयो भनेर भन्छन्, कम्तीमा पार्टी नेतृत्वले जे गरे पनि भनेर कुर्दा कुर्दै भोलिपल्ट त्यत्रो विध्वंस घटना घट्यो, तर के आएन अभिव्यक्ति
व्यक्ति जो फुल अथोरिटीमा छैन, रुक्नुहोस्, म धेरै एउटा व्यक्तिलाई उसले बोकिरहेको भारीभन्दा ज्यादा भारी बोकाउनु उपयुक्त हुँदैन। उहाँहरूले पदमा रहेको भारी बुझेर नै पार्टी सभापतिलाई, गृहमन्त्रीलाई उहाँहरूले त्यही नै राजीनामा गर्नुपर्छ भन्नुभएको थियो र भोलिपल्ट सरकारबाट ब्याक हुनुपर्छ समयमै उहाँले भन्नुभएको छ। त्यो कुरा पब्लिक रेकर्डमा छन्, म त्यो कुरा फेरि दोहोऱ्याउन चाहन्न।
भने पछाडि गल्ती कमजोरी भयो।
गल्ती कमजोरी भएर उहाँहरूले आफ्नो भागमा पर्ने, आफ्नो हिस्सामा पर्ने कमजोरी स्वीकार गरिसक्नु भएको छ।
अब संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने लाइनमा पनि के देखिएको छ नेपाली कङ्ग्रेसका? यो आन्दोलनको एजेन्डा भनेको टु एजेन्डाज मोमेन्ट थियो, anti corruption and constitutional correction movement थियो भनेर भनिरहँदा संविधान संशोधनको मुद्दा त जहाँको तहीँ रह्यो। अब फेरि संविधान संशोधनको टालो लगाएर संसद पुनर्स्थापना गरेर सत्तामा जाने काङ्ग्रेसका नेताहरूले सपना देखिरहेका छन्। के तपाईँहरूको पनि सपना त्यही हो?
होइन, तपाईँ बिल्कुल गलत भन्दै हुनुहुन्छ। काङ्ग्रेसको कुनै पनि नेताले औपचारिक रूपमा संसद पुनर्स्थापनाको एजेन्डामा सहमति जनाएको छैन र काङ्ग्रेसका कुनै पनि नेताले त्यसमा त्यो सर्वोच्च अदालतमा त्यसको चाहिँ मुद्दा दायर गरेको छैन।
तर मुखर भइरहेका छन्।
होइन, तपाईँ एकदम भ्रममा हुनुहुन्छ।
मुखरित भइरहेका छन्। नेपाली कांग्रेसको नेता चन्द्र भण्डारीले भन्नुभयो संसद त पुनर्स्थापना गर्नुपर्छ।
काङ्ग्रेस अग्रगामी र प्रगतिशील पार्टी हो। कुनै नेताले कुनै व्यक्तिले व्यक्तिगत धारणा दिएको आधारलाई त्यसलाई आधिकारिक धारणा मान्ने हुँदैन। नेपाली काङ्ग्रेसमा कि मुख्य सचिवको वक्तव्यमा आउनु पर्यो, कि महामन्त्रीको वक्तव्यमा आउनु पर्यो, कि कार्यवाहक सभापतिको वक्तव्यमा आउनु पर्यो। ती तिनटा या चारवटा कुरा आधिकारिक हुन्छन्, बाँकी कुरा उनीहरूका व्यक्तिहरूका निजी कुराहरू रहन्छन्। म निजी कुराहरूको बारेमा ज्यादा टिप्पणी गर्न चाहन्न। नेपाली काङ्ग्रेसले प्रस्तावपूर्वक फागुन 21 मा हुने आम निर्वाचनबाट देशले नयाँ गति लिनेछ भनेर घोषणा गरिसकेको छ। काङ्ग्रेस त्यसको लागि आफ्नो पार्टीभित्र नयाँ नेतृत्व चयन गर्नको लागि अन्तिम सङ्घर्ष एक किसिमको वाद विवादबाट, एउटा संवादबाट, आन्तरिक संवादबाट त्यो कुरा निरूपण गर्दैछ। त्यसरी हेरौँ।
यो काङ्ग्रेस सत्तामा हुँदा सबैभन्दा धेरै क्रान्तिकारी र कङ्ग्रेसभित्रको विपक्षी चाहिँ डाक्टर शेखर कोइराला देखिनु भएको थियो। तर काङ्ग्रेस सत्ताबाट बाहिर सके पछाडि, यो आन्दोलन पछाडि बढी क्रान्तिकारी त गगन थापा देखिन थाल्नुभयो। सत्ताबाट बाहिर भए पछाडि क्रान्तिकारी देखिन त गगन पो रहेछ भन्ने चर्चा देखिन थालेको छ। के साँचो कुरा हो यो?
मैले तपाईँले भने जस्तो शेखर कोइरालाको उपस्थिति सत्ताभित्र या बाहिर होइन।
सत्तामा हुँदा ढुलमुल हुने,
मैले तपाईँले जुन व्यक्तिहरूको नाम लिनुभएको छ, गगन थापा सत्ताभित्र हुँदाखेरि सत्ताले जनताको आजीविका सवालमा काम गरोस् भनेर सरकारलाई सहयोग गरेको हो, असहयोग गरेको होइन। होइन, एउटा
केपी ओलीको सत्तालाई सहयोग गरेको गगन थापाले दिलो ज्यान दिएर सहयोग गरेको हो।
जरुर उहाँले केही समय सहयोग गरेको, त्यसै गरी त्योभन्दा अगाडि प्रचण्डको सत्तालाई पनि सहयोग गरेको हो, बिल्कुल सहयोग गरेको हो। तर जुन मितिमा उहाँलाई लाग्यो कि यो सत्ता खराब ट्र्याकमा छ, त्यसपछि उहाँले आफ्ना फरक मतहरू विमतिका स्वरूप राख्नुभएको र सरकार गठन भएका दिनमा नै संसदमा होस् बाहिर हामीले सरकारलाई गुण वा दोषको आधारमा विरोध या समर्थन गर्छौँ भनेर भन्नुभएको थियो। त्यो कुरा हामीले बिर्सनु हुँदैन।
यो त्रिपक्षीय प्रतिस्पर्धा देखिन्छ काङ्ग्रेसमा। अब एउटा शेखर कोइराला लाइन, एउटा गगन थापा लाइन, अब अर्को अब सात भाइको सम्भवतः पूर्णबहादुर खड्का या शशाङ्क कोइराला लाइन, शेरबहादुर देउवाको लाइन।
शेरबहादुर देउवाकै लाइन भन्नुहोस् न, प्रकाश शरण महतको लाइन भन्नुहोस्।
यसमा कसले बाजी मार्ला काङ्ग्रेसमा, के देख्नुहुन्छ तपाईँहरू त? अब गगन थापाको
नेपाली काङ्ग्रेसमा विशेष महाधिवेशनको लागि सबभन्दा पहिला आह्वान गरेको कसले हो? गगन थापाले हो। त्यो पक्षमा प्रष्ट बहुमत कहाँ पुग्यो? 55% गगन थापाले भन्ने ठाउँमा पार्टी आइसक्यो। त्यसमा विश्वप्रकाश शर्मा सँगै हुनुहुन्छ, प्रदीप पौडेल सँगै हुनुहुन्छ, गुरुराज घिमिरेहरू सँगै छन् र देशभरिका बहुसङ्ख्यक कार्यकर्ताहरू छन्। भनेको काङ्ग्रेसको 14औं महाधिवेशन हुँदाको जुन समीकरण थियो त्यो समीकरण पूर्णतया बदलिएको छ। त्यसमा शेखर कोइरालाको स्पेस साँगुरिएको छ र त्योभन्दा ज्यादा त शेरबहादुर पक्षधरको स्पेस साँगुरिएको छ, सात भाइको अथवा बक्सिसवालाहरूको स्पेस साँगुरिएको छ।
ए बक्सिसवालाको
त्यो बक्सिसवालाहरूको स्पेस साँगुरिएको छ किनकि Sher Bahadur Deuba is already on a retirement age, retirement time. त्यो भएर
उहाँले त म अवकाश लिएँ भन्नुभयो, उहाँले
अझै उहाँलाई जबरजस्ती पदमा राख्न खोजिँदैछ, उहाँको काँधमा राखेर बन्दुक पड्काउन चाहनेहरू छन्, तर शेरबहादुर देउवाको त्यो वृद्ध काँधले उहाँ आफै रेस्ट गर्न चाहनुभएको छ।
अब थेग्न सकिँदैन भन्ने उहाँले पनि बुझ्नु भएको छ।
औ त्यसरी नै हेरौँ, त्योभन्दा नै उहाँका प्रति सम्मान हुन्छ।
तर अब संस्थापन पक्षले तपाईँहरूले भनेको विशेष महाधिवेशन गर्न देला त फेरि दुईजना महामन्त्रीले चाहँदैमा के हुन्छ नेपाली कङ्ग्रेस पार्टीभित्र?
नेपाली काङ्ग्रेस पार्टीले विधानअनुसार चल्ने कि नचल्ने, rule of law begins at home भनेर भनिन्छ। रुल अफ ल, कानुनको शासन, विधिको शासन। काङ्ग्रेस पार्टीको बहुमत पक्षधर भए पनि अल्पमत पक्षधर भए पनि कानुनको शासन, विधिको शासन मान्नुपर्छ। काङ्ग्रेसमा कानुन के हो, विधि के हो भन्ने कुरा पार्टी विधानले निर्दिष्ट गरेको छ। पार्टी विधानको अवमूल्यन गरेर पार्टी कार्यकर्ताहरूको मतको अपमान गरेर काङ्ग्रेसको कुनै पनि एउटा असली सदस्य अगाडि बढ्न सक्दैन। त्यही भएर काङ्ग्रेस कार्यकर्ता बोलिसकेका छन्, त्यसलाई
भने भोलि नेताले भन्न सक्छन् यो हस्ताक्षर त फर्जी लिएर आयो, सबै आफैले हस्ताक्षर ठोकेर लिएर आयो भनेर।
उहाँहरूले यो हस्ताक्षर अभियान सुरु आह्वान हुने बित्तिकै सुदूरपश्चिमबाट 35-36 जना नेताहरूको वक्तव्य आएको थियो हस्ताक्षर अभियानमा सहभागी नहुनु भनेर। सुदूरपश्चिमबाट समेत 50% हाराहारी हस्ताक्षर विशेष महाधिवेशन पक्षमा आयो। तपाईँ त्यहाँबाट बुझ्न सक्नुहुन्छ। र हस्ताक्षर नगर्न दबाब दियो, हस्ताक्षर गरिसकेपछि हस्ताक्षर फिर्ता लिन दबाब दियो। उहाँहरूको केही पनि भन्दा दाल गलेन, अनेक प्रलोभन बाँडियो, केही पनि भन्दा केही पनि नभइसकेपछि 55% बरु बढ्छ घट्दैन। त्यही भएर उहाँहरूले चाहिँ नियमित अधिवेशन चुनावभन्दा अगाडि नगरौँ, पछाडि गर्छौँ, पछाडि गरौँ भनेर उहाँहरू, किनकि काङ्ग्रेसको इतिहासमा एउटा महाधिवेशनबाट आएको निर्वाचित नेतृत्वले एकपटक मात्रै संसदीय निर्वाचन टिकट बाँडेको छ। नयाँ निर्वाचनलाई नयाँ नेतृत्व चाहिन्छ। त्यो कङ्ग्रेसको इतिहासमा 12औं, 13औं, 14औंमा, चाहे त्यो 70को दोस्रो संविधान सभामा होला या 74को प्रथम गणतान्त्रिक संसदको लागि निर्वाचनमा भएको होला वा 79को दोस्रो गणतान्त्रिक संसदको लागि भएको निर्वाचनमा जहिले पनि काङ्ग्रेसको नयाँ नेतृत्वले टिकट बाँडेको छ, नयाँ नेताको नेतृत्वमा काङ्ग्रेस चुनावमा गएको छ। अहिले पनि परिस्थितिको तकाजा सम्झेर त्यो अनुरूप काङ्ग्रेसले 2082 फागुनमा आउने निर्वाचन चुनाव वैशाखमा होला है, जेठमा होला ढिलोमा, काङ्ग्रेसले त्योभन्दा अगाडि नै, मैले त भनेको कि काङ्ग्रेस पार्टीले निर्वाचन आयोगमा दल दर्ता गर्दा नै नयाँ सभापतिको नाममा दल दर्ता गर्नुपर्छ। काङ्ग्रेस छिटो छरितो पार्टी हो भने ठिकै छ, त्यो निर्वाचन आयोगमा दल दर्ता गर्दा नयाँ सभापतिको नाम दर्ता नगरे पनि आम निर्वाचनमा जानुभन्दा अगाडि काङ्ग्रेस नयाँ नेतृत्व चयन गर्नुपर्छ। त्यसलाई पार्टी कार्यकर्ताले बोलेका छन्, त्यसलाई रोक्ने अधिकार पार्टीको कुनै गुटलाई कुनै उपगुटलाई छैन, त्यसरी हेर्नुपर्छ।
अब छुट्दा छुट्दै अहिलेका युथहरूलाई कङ्ग्रेसमा आह्वान गर्न कसरी गर्नुहुन्छ? के छ तपाईँसँग फर्मुला युथहरूलाई लोभ्याउने?
नेपाली काङ्ग्रेसको कुनै पनि
अहिले जेनजी जेनेरेसनलाई कसरी लोभ्याउनुहुन्छ? कङ्ग्रेसमा आऊ, कङ्ग्रेसमा तिम्रो पोलिटिकल फ्युचर ब्राइट छ भनेर भन्न।
The ages of revolution, क्रान्तिहरूको युगका लेखक फरिद जकारियाले क्रान्तिहरूका बारेमा अध्ययन गर्दा एउटा के निष्कर्षमा पुगेका छन् भन्दाखेरि कुनै पनि क्रान्ति वा आन्दोलन वा विद्रोह वा प्रदर्शनी त्यसले तत्काल के गर्यो भन्दा पनि त्यसको उपलब्धि कति संस्थागत भयो भन्ने कुरा निर्धारण गर्छ भनेर भनिएको छ। नेपालमा आज जति पनि संवैधानिक उपलब्धिहरू भएका छन्, जति पनि संस्थाहरू बनेका छन्, त्यो काङ्ग्रेसको नेतृत्वको कारण सम्भव भएको हो। त्यो काङ्ग्रेसको रिच समृद्ध इतिहास छ र काङ्ग्रेसले त्यो समृद्ध इतिहासबाट बिचमा जे गल्ती भएको छ त्यसबाट पाठ सिकेर आफ्ना कमी कमजोरीलाई धोई पखाली गरेर फेरि नयाँ कुरालाई संस्थागत गर्न काङ्ग्रेसको जुन राष्ट्रिय आयतन छ, जुन अन्तर्राष्ट्रिय काङ्ग्रेसको स्वीकारोक्ति छ, अझै पनि नवयुवकहरू काङ्ग्रेसमै लागेर देशको आफ्नो भविष्य काङ्ग्रेसबाटै कोर्न आतुर छन्। उहाँहरूलाई म काङ्ग्रेसमा सहभागी हुन आह्वान गर्छु।
हस्, समय दिनुभयो। यहाँसँग अन्तरङ्ग कुराकानी नेपाली कङ्ग्रेसका विषयमा, सरकारका विषयमा, समसामयिक विषयमा कुराकानी गरौँ। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छ, नमस्कार।
यो अवसरको लागि तपाईँलाई धन्यवाद।